नेकपा एमाले रूपन्देहीले जेनजी आन्दोलनबाट सत्ताच्युत भएको एमाले संसद पुनर्स्थापना र सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदेश सभा गरेको छ। संविधान राष्ट्रियता र समृद्धिका पक्षमा उभिएको भन्दै अहिले संविधान सङ्कटमा परेको भन्दै सडकमा उत्रिएको दावी एमाले गरेको छ। प्रदर्शनमा बोल्ने एमालेका नेताहरूले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि बाह्य हस्तक्षेप भइरहेको भन्दै एमाले त्यसलाई स्वीकार गर्न नसक्ने बताएका छन्।
देशभरका जिल्लामा जस्तै नेकपा एमाले रूपन्देहीले पनि बुटवलमा प्रदर्शन सहित जनसभा गरेको छ। लोकतन्त्र र संविधानको रक्षा, संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन तथा जेनजी पुस्ताको माग सम्बोधनको एजेन्डा राखेर शनिबार बुटवलमा एमाले प्रदर्शन सहित जनसभा गरेको हो। बुटवल राजमार्ग चौराहाबाट सुरु गरिएको प्रदर्शन ट्राफिक चोकमा पुगेर जनसभामा परिणत भएको हो। जनसभामा बोल्ने एमालेका नेताहरूले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि बाह्य हस्तक्षेप भइरहेको भन्दै एमाले त्यसलाई स्वीकार गर्न नसक्ने बताए। कार्यक्रममा बोल्दै एमालेका केन्द्रीय सचिव छविलाल विश्वकर्माले प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र संघीयतालाई रक्षा गर्न थप विकास गर्न फेरि एकजुट भएर लाग्न आह्वान समेत गरे।
प्राप्त भएको लोकतन्त्र, गणतन्त्र र यो सङ्घीयतालाई रक्षा गर्नका निम्ति, थप विकास गर्नका निम्ति फेरि हामीले एकजुट भएर लाग्न आह्वान गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। मैले अहिले अरू धेरै विषयमा विश्लेषणात्मक ढङ्गले प्रस्तुत हुन खोजिरहेको छैन। यो हाम्रो संविधान, यो संविधानका विशेषताहरू, लोकतन्त्र, यो समावेशी लोकतन्त्र, विविधताले युक्त भएको नेपाली समाजको।
एमाले पोलिटी ब्युरो सदस्य लीला गिरीले एमाले संविधान, राष्ट्र, राष्ट्रियता र समृद्धिका पक्षमा आवाज बुलन्द गर्दै आएको उल्लेख गर्दै अहिले संविधान संकटमा परेको बेला सडकमा आउनुपर्ने बाध्यता सिर्जना भएको उनीहरूको भनाइ छ।
गतिलाई पछाडि फर्काउने एउटा षड्यन्त्र रचियो। त्यो षड्यन्त्रको आज 2 महिनाभन्दा बेसी भएको छ र त्यसका परिणामहरू बिस्तारै जनताले मनन गर्ने र त्यसको मूल्याङ्कन हुने अवस्थातिर हामी आइपुगेका छौँ। वास्तवमा यो मुलुक ठिक तरिकाले चलेन, यो मुलुकमा सुशासन भएन, यो मुलुकले आवश्यकता महसुस गरेका विकास निर्माण अगाडि बढेनन्।
युवा संघका पूर्व उपाध्यक्ष राजु गुरुङले जेनजी आन्दोलनको आवरणमा मुलुकका राष्ट्रिय सम्पदा, एमालेका पार्टी कार्यालय, व्यापारिक प्रतिष्ठान, नेता तथा कार्यकर्ताका निजी सम्पत्ति लगायतमा छानी छानी आगजनी र तोडफोड गरिएको भन्दै अबका दिनमा एमाले र एमालेका नेता कार्यकर्तामाथि कसैले गिद्धे दृष्टि लगाएमा आफूहरू चुप लागेर नबस्ने र प्रतिकारमा उत्रिने चेतावनी समेत दिए।
मुलुकमा जहिले जहिलेसुकै यस्ता खालका विध्वंसहरू मचिन्छन्। नेकपा एमाले ठिङ्ग 37 साल झैँ त्यसको रक्षार्थ, त्यसको सुरक्षार्थ नेकपा एमाले अगाडि आएको इतिहास छ। विगतदेखि हामीले 2046 सालदेखि, मैले त्योभन्दा धेरै अगाडि जान चाहन्न, 2046 सालदेखि अहिलेसम्मका हरेक मुभमेन्टहरूमा, हरेक आन्दोलनहरूमा, हरेक मुलुकलाई समस्या पर्दा आज नेकपा एमालेका युवा कार्यकर्ताहरू, विद्यार्थीहरू, किसानहरू, मजदुरहरू, महिलाहरू आज 37 साल झैँ सडकमा उत्रेको छ। यो मुलुकको रक्षाका निम्ति, नेपाली नागरिकको रक्षाका निम्ति।
युवाका संघका निवर्तमान महासचिव सुमन पुरीले एमाले मात्र त्यस्तो पार्टी हो जसले युवाको हरेक मुद्दामा, हरेक गतिविधिमा अग्रमोर्चामा रहेर काम गरिरहेको बताए। एमाले सदैव संविधान, राष्ट्र, राष्ट्रियता र समृद्धिका पक्षमा आवाज बुलन्द गर्दै आएको उल्लेख गर्दै राष्ट्र, राष्ट्रियता र संविधानमाथि धावा बोल्ने जो कोहीका विरुद्ध दृढ भएर उभिने पनि बताए।
अझ विशेष रूपमा यो बुटवल, यो रूपन्देही विकासको मुहान, विकास हेर्नका लागि आउने स्थानको रूपमा चित्रित छ। तर त्यसो भनिरहँदा पनि आज हाम्रा विरुद्धमा, त्यसो भनिरहँदा पनि आज यो संविधानको रक्षा त किन आउनु परेको छ, यो हामीले सोच्न जरुरी छ। विकास र समृद्धिले मात्र हामीले नवयुवाका बीचमा पुग्न सक्दो रहेनछौँ।
एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरले एमालेको नेतृत्वमा भएको विकास निर्माणका कामहरूबाट अत्तालिएर प्रतिगामी तत्त्वहरूले सिंगो मुलुक र एमाले विरुद्ध षड्यन्त्र गरेर भदौ 23 र 24 गतेको घटना घटाएको बताए।
विकास र समृद्धिको अभियान अगाडि बढ्दै थियो।
आशाका किरणहरू अगाडि बढेका थिए। मुलुकमा राष्ट्रियताको हिसाबले समृद्ध नेपाल बनाउने हिसाबले जुन हिसाबले आफ्नो कामलाई अगाडि बढाइरहेको थियो, त्यो कामहरूबाट अत्तालिएका प्रतिक्रियावादीहरूले यो कुरालाई देखि सहन चाहेनन्। उनीहरूले एक खालको षड्यन्त्र गरे र 23 गते हाम्रा उमेर समूह, खास गरेर जेनजी 13 वर्षदेखि 28 वर्ष उमेर समूहका कलिला बालबालिकाहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूले यो मुलुकमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार मुक्त राज्य हुनुपर्छ।
संविधान, राष्ट्रियता र समृद्धिका पक्षमा उभिएको भन्दै अहिले संविधान संकटमा परेको भन्दै सडकमा उत्रिएको दावी एमाले गरेको छ। प्रदर्शनमा बोल्ने एमालेका नेताहरूले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि बाह्य हस्तक्षेप भइरहेको भन्दै एमाले त्यसलाई स्वीकार गर्न नसक्ने भनाई एमाले राखेको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।